सबैले किनुन्, देश विदेश सबै ठाउँमा चाहिँ जाओस् भन्ने उसको चाहना हुन्छ है। यदि कोही मान्छे एउटा फुटबल खेलाडी छ भनेपछि ऊ चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ गएर, त्यहाँ गएर ठुलो प्रकारको मेडलहरू ल्याउन उसको चाहिँ एउटा इच्छा हुन्छ, सफल हुन चाहन्छ है। अनि हामी हेर्छौँ भनेपछि अनि कोही मान्छे पढेर एकदमै धेरैभन्दा धेरै पढेर अनि एकदमै धेरैभन्दा धेरै ज्ञानको कुराहरू चाहिँ हासिल गर्न चाहन्छ है। आज संसारमा हामी हेर्छौँ भनेपछि सफलता नचाहने कोही पनि हुँदैन है। Everybody wants success in their life है। हरेक मान्छेले आफ्नो जीवनमा सफलता भन्ने कुरा चाहन्छ है। यदि मैले सोधेँ भनेपछि तपाईँले पनि, तपाईँसँग पनि एउटा त्यो प्रकारको एम्बिसन छ, त्यो प्रकारको एउटा अनि त्यो प्रकारको एउटा भित्र डिजायर, त्यो प्रकारको इच्छा छ है। तपाईँ पनि एक दिन चाहिँ सफल व्यक्ति भएको तपाईँ चाहनुहुन्छ है। है, तपाईँ कल्पना गर्नुहुन्छ, ओ म चाहिँ यो स्थानमा म चाहिँ पुगेँ भने म चाहिँ कस्तो हुम्ला है। कति मान्छेको सपना चाहिँ विदेश गएर धेरै पैसा कमाउने सपना हुन्छ, त्यो एउटा योजना हुन्छ कति मान्छेहरूले। अनि कति मान्छेहरू अनि आफ्नो अनि साङ्गीतिक क्षेत्रमा चाहिँ सफलता हासिल गर्न चाहन्छन्। कति मान्छेहरू आफ्नो डान्सको क्षेत्रमा, नाचको क्षेत्रमा चाहिँ सफलता हासिल गर्न चाहन्छन् है। हरेक मान्छेले चाहिँ सफलता चाहन्छ है। आज संसारमा त्यस्तो कोही पनि मान्छे छैन जो चाहिँ सफलता नचाहने भन्ने कोही पनि छैन है। यदि आज मैले तपाईँहरूलाई चाहिँ प्रश्न गरेँ भने पनि तपाईँसँग चाहिँ फरक फरक त्यो प्रकारको चाहिँ एउटा इच्छा छ, त्यो प्रकारको चाहना छ, म चाहिँ एक दिन चाहिँ सफल व्यक्ति भएर चाहिँ, म चाहिँ एक दिन सफल व्यक्ति चाहिँ हुनेछु है। आजभन्दा 5 वर्ष अगाडि चाहिँ म आफूलाई यो ठाउँमा चाहिँ म देख्नेछु। त्यो चाहिँ हाम्रो एउटा इच्छा, त्यो हाम्रो एउटा चाहना छ है। आज तपाईँहरू मैले चाहिँ बुझ्नुपर्छ सफलता भनेको के हो। यदि हामीले यो सफलतालाई यदि हामीले डिफाइन गर्यो भने, यो सफलताको परिभाषालाई यदि हामीले वर्ल्ड भ्यू, एउटा संसारको दृष्टिकोणमा जब हामीले हेर्छौँ नि, यो सफलता भनेको चाहिँ एउटा बिजनेसम्यान मान्छेको लागि चाहिँ बिजनेसमा चाहिँ सफल हुनु उसको लागि एउटा सफलता हो है। यदि कुनै पनि मान्छे एउटा साङ्गीतिक क्षेत्रमा लागेको छ भने त्यो मान्छे चाहिँ अनि साङ्गीतिक क्षेत्रमा चाहिँ सफल हुनु त्यो पनि यसको के हो, सफलता हो है। यदि कुनै पनि मान्छे चाहिँ ठुलो टिचर छ भनेपछि ऊ चाहिँ राम्रोसँग पढाउन सक्नु, त्यो प्रकारको खुबै विकास गर्नु उसको लागि एउटा सफलता हुन्छ। तपाईँ हेर्नुहोस्, फुटबल खेलाडीलाई हेर्नुहोस् है। यदि कुनै पनि फुटबल खेलाडीले चाहिँ अबको यति वर्षपछि म चाहिँ यो ठाउँमा हुन्छु, जब ऊ चाहिँ त्यो ठाउँमा पुग्छ नि, त्यो चाहिँ उसको लागि एउटा सफलता हुन्छ है। हेर्नुहोस्, तपाईँले आज संसारमा ठुला ठुला बिजनेसम्यानहरू देख्नुहुन्छ जो चाहिँ एकदमै उच्च स्थानमा चाहिँ पुगेको तपाईँले देख्नुहुन्छ है। अनि ठुला ठुला तपाईँले अनि नेसनल इन्टरनेसनल सिङ्गरहरू तपाईँले हेर्नुहुन्छ है। अनि उनीहरू ठुलो ठुलो ठाउँमा चाहिँ पुगेको तपाईँले देख्नुहुन्छ। त यो भनेको चाहिँ सांसारिक सफलता हो है। यो भनेको चाहिँ केही क्षणिक सफलता हो है। हाम्रो दिमागमा चाहिँ ओ यति लामो समय उसले करियर यति लामो समय उसले लगाएर आफ्नो करियर बनाएको छ, त हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर वास्तवमा चाहिँ एकदम क्षणिकको लागि मात्रै हो है। यो एउटा संसारको परिभाषा सफलता भनेको है। तर आज तपाईँ र मैले सिक्ने कुरा भनेको चाहिँ है, what is the biblical definition of success है। तर बाइबलीय परिभाषा अनुसार सफलता भनेको के हो त? के तपाईँले आफ्नो जीवनमा कहिले चाहिँ यो तरिकाले तपाईँले सोच्नु भएको थियो है? हामीसँग छुट्टै होइन, हामीसँग छुट्टै आफ्नो करियरहरू छ होइन। म चाहिँ भविष्यमा यो बन्न चाहन्छु प्रभु है, प्रभु मलाई भविष्यमा यो ठाउँमा लाउनुहोस्, प्रभु म चाहिँ भविष्यमा जापान जान चाहन्छु, म भविष्यमा अनि कोरिया जान चाहन्छु प्रभु, म चाहिँ यति पढ्न चाहन्छु है, म चाहिँ यो गर्न चाहन्छु, म यो क्षेत्रमा यो सरकारी काम, सरकारी जागिर चाहिँ म खान चाहन्छु। तपाईँहरू सबैको त्यो प्रकारको चाहिँ योजना छ है। ए तपाईँले सरकारी जब खानुभयो भने यस I got succeed है, मैले चाहिँ सफलता पाएँ, मैले सफलता हासिल गरेँ भनेर तपाईँले सोच्नुहुन्छ। तर वास्तवमा चाहिँ बाइबलीय परिभाषा अनुसार त्यसलाई चाहिँ सफलता भन्दैन है। बाइबलीय परिभाषा अनुसार हामीले हरेक कुराको चाहिँ परिभाषा हाम्रो हरेक प्रश्नको उत्तर चाहिँ हामीले बाइबलमा गएर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। अनि आज तपाईँलाई केही सफलताको लागि बाइबली सिद्धान्तहरू केही थुप्रै कुराहरू छन्, त्यसमध्ये म तपाईँलाई 3-4वटा कुराहरू चाहिँ म तपाईँको माझमा चाहिँ बाँड्न चाहन्छु है। अनि पहिलो कुरा एज अ क्रिस्चियन है, एउटा परमेश्वरलाई पछ्याउने व्यक्ति भएको कारणले गर्दा है, एउटा परमेश्वरको साँचो भक्ति गर्ने मानिस भएको कारणले गर्दा अझ तपाईँ मेरो अनि पहिलो कुरा चाहिँ अनि पहिलो सिद्धान्त भनेको चाहिँ परमेश्वरलाई जान्नु र बुझ्नु है। सफलताको पहिलो कुरा तपाईँ र मेरो लागि चाहिँ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ परमेश्वरलाई जान्नु है। पहिलो कुरा हामीले परमेश्वरलाई जान्नु पर्ने हुन्छ। तपाईँ र मैले परमेश्वरलाई कसरी जानेका छौँ? मैले तपाईँहरूमध्येमा कसैलाई सोधेँ भने तपाईँले है, जस्तै हामीले तपाईँले ल अनिल दाईको बारेमा कसैले केही कुरा भन्नुहोस् भन्यो तपाईँले सरर भन्न सक्नुहुन्छ, किनभने तपाईँलाई अनिल दाईको बारेमा थुप्रै कुरा थाहा छ है। हाम्रो सुरेश मामाको बारेमा ल उहाँको बारेमा केही कुरा भन्नुहोस् त भनेर तपाईँलाई कसैलाई टाइम दियो भने तपाईँले सरर भन्न सक्नुहुन्छ, किनभने तपाईँलाई उहाँको बारेमा थाहा छ है। तर यदि मैले तपाईँलाई चाहिँ परमेश्वरको बारेमा ल केही भन्नुहोस् भन्यो भने तपाईँले के भन्नुहुन्छ त? तपाईँले कसरी परमेश्वरलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ है? तपाईँ र मैले हाम्रो जीवित परमेश्वरलाई हामीले कसरी चिनेका छौँ है? तपाईँको मेरो दिमागमा चाहिँ परमेश्वर भन्ने बित्तिकै कस्तो प्रकारको चित्र आउँछ? सबभन्दा पहिला हामीले परमेश्वरलाई जान्नुपर्छ, उहाँ चाहिँ को हुनुहुन्छ त परमेश्वर, उहाँले के गर्न सक्नुहुन्छ त? उहाँले He can do everything, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। Nothing is impossible to our God. अझ परमेश्वरमा कुनै पनि कुरा चाहिँ असम्भव छैन। त्यो कुरा हामीले जान्नुपर्छ है। त्यसपछि हामीले उहाँलाई बुझ्नुपर्छ है, उहाँको स्वभावलाई बुझ्नुपर्छ है, उहाँको एट्रिब्युट्स, उहाँको चरित्रहरूलाई होइन, अनि उहाँको सामर्थ्यलाई हामीले बुझ्नुपर्छ। अझ तपाईँ र मैले कसरी बुझेको छौँ परमेश्वरलाई? सबैभन्दा पहिलो कुरा भनेको चाहिँ परमेश्वरलाई जान्नुपर्छ। अनि हामी यर्मियाको पुस्तक त्यसको 9:23 र 24 हामी हेऱ्यौँ भनेपछि अनि त्यहाँ चाहिँ है, धनी मान्छेले आफ्नो धनमा घमण्ड नगरोस्, अनि बलवान मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अनि बुद्धिमान मान्छेले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। यदि कसैले घमण्ड गर्छ भने त्यसले यस कुरामाथि घमण्ड गरोस्, त्यसले परमेश्वरलाई जानेको छ, त्यसले परमेश्वरलाई बुझेको छ भन्ने कुरामा चाहिँ हामीले घमण्ड गर्नुपर्छ। अझ तपाईँ मैले परमेश्वरलाई कति बुझेको छौँ है, तपाईँ मैले परमेश्वरको हृदयलाई हामीले कतिसम्म चाहिँ बुझेका छौँ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो है। आज धेरै पटक आज शैतानले हामीलाई ज्ञानमा चाहिँ धेरै पटक शैतानले हामीलाई ज्ञानमा लिएर परीक्षामा पार्छ। धेरै पटक हामीसँग भएको भौतिक कुरा, हामीसँग भएको धन सम्पत्ति, हामीसँग भएको ज्ञानलाई चाहिँ प्रयोग गर्छ शैतानले धेरै पटक। तर आज तपाईँ र मैले परमेश्वरलाई कसरी बुझेका छौँ? यदि तपाईँले साँच्चै नै परमेश्वरलाई बुझ्नुभएको छ भने we feel proud to God है। हामी चाहिँ परमेश्वर हुनुमा हामी एकदमै गर्व गर्छौँ, परमेश्वरलाई चिन्न पाउनुमा हामी एकदमै गर्व गर्छौँ है। आज तपाईँ र मैले कसरी चिनेका छौँ? कति मान्छेलाई चाहिँ अनि परमेश्वरको अगाडि चाहिँ कति मान्छेलाई चाहिँ अनि परमेश्वर केही जस्तो पनि लाग्दैन है। कति मान्छेलाई परमेश्वर केही जस्तो पनि लाग्दैन प्रियहरू। तर आज यहाँ परमेश्वरको वचनले भन्छ कि आज सफलता हुनुको लागि एउटा biblical definition of success is the first doctrine is to know and understand God है। यदि आज तपाईँ र मैले चाहिँ सफलता हासिल गर्नु छ भनेपछि हामीले पहिलो सिद्धान्त भनेको हामीले परमेश्वरलाई जान्नुपर्छ, परमेश्वरलाई बुझ्नुपर्छ है। मैले परमेश्वरलाई जानेको छु। I have known my God, I have understood my God. मैले मेरो परमेश्वरलाई जानेको छु, मैले मेरो परमेश्वरलाई बुझेको छु। त्यो प्रकारको दृढ, त्यो प्रकारको चाहिँ एकदम अठोट तपाईँ र ममा चाहिँ हुनुपर्छ। पहिलो सिद्धान्त। तपाईँलाई एउटा सानो स्टोरी बताउन चाहन्छु। अनि एउटा बाउ र छोरा रहेछन् है।
अनि बाउले जहिले पनि आफ्नो छोरालाई चाहिँ जहिले पनि घरको छतमा चाहिँ लगेर जाँदो रहेछ बाउले है। अनि एक दिनको कुरा हो, जब अनि एउटा बाउले आफ्नो छोरालाई अनि काखमा समातेर यतै घर छतबाट यताउता के के देखाइरहेको थियो, त्यति बेला अचानक एउटा प्लेन चाहिँ माथिबाट सुई माथिबाट गयो, धेरै माथिबाट गयो है। अनि त्यो छोराले बाउलाई प्रश्न गर्यो, बाबा अनि प्लेन त कति सानो है भनेर छोराले चाहिँ बाउसँग प्रश्न गर्यो है। किन र छोरा भने फेरि बाउले भन्यो, हेर्नुहोस् त कति सानो, मैले मेरो औँलाले यस्तो मात्रै गरेको थिएँ, ऊ त छेकिहाल्यो, कति सानो, मेरो औँलाभन्दा पनि सानो रहेछ। फेरि अर्को दिन पनि त्यही माथि छतमा लगेर गयो बाउले। फेरि अर्को दिन पनि प्लेन सिधै माथिबाट चढेपछि फेरि छोराले बाउलाई भन्यो कि बाबा प्लेन कति सानो कि है, अहिले त कति सानो भएर आएको, मेरो औँलाभन्दा पनि कति सानो कि, त्यो त्यहाँ मान्छे चाहिँ कसरी अटाउँछ होला। धेरै कल्पना, धेरै क्वेसनहरू चाहिँ छोराको जीवनमा थियो। धेरै पटक है, धेरै पटक छोराले चाहिँ त्यही कुरा सोध्यो, कति सानो प्लेन। तर एक दिनको कुरा हो, त्यसपछि अनि बाउले चाहिँ।